त्यो एक्सिडेन्ट चाहिँ समग्रमा भन्नुपर्दाखेरि, अलिकति, एकदम अलि घटना गम्भीर खालको छ। म भित्र वेयर हाउसमा मात्रै काम गर्थेँ, फकलिफ्ट चलाउँथेँ। अनि त्यो दिनमा सन्डेको दिन छुट्टी हुन्थ्यो। छुट्टी हुँदाखेरि चाहिँ मेरो सुपरभाइजरले आज तिमीलाई मात्रै ओभर टाइम दिएको छु, तिमी आउनु पर्यो भन्ने कुरा गरे। म आएँ, आउँदाखेरि तपाईँको बाहिर रहेछ काम। अनि त्यसपछि त्यो तपाईँको त्यो लोडिङ बेमा चाहिँ तपाईँको उकालो थियो। अब वेयर हाउसमा मात्रै चलाउने, तपाईँको त्यो ह्यान्ड ब्रेकहरू तान्नुपर्छ। अनि तपाईँको चाहिँ त्यो ह्यान्ड ब्रेक तपाईँको चाहिँ नतान्दाखेरि, ओह्रालोमा तपाईँको ब्रेकले चाहिँ काम गर्दैन भन्ने कुरो मलाई थाहा थिएन। ह्यान्ड ब्रेक तानेर त्यसपछि तपाईँको त्यो फग छिराएर त्यसलाई उठाएर लिएर आउनु पर्थ्यो। अनि मैले उकालोमा गएर रोकियो, रोकिसकेपछि त्यहाँबाट तपाईँको ह्यान्ड ब्रेक चाहिँ तानेर तपाईँको त्यहाँ रोकियो। रोकिसकेपछि पछि तपाईँको मैले स्टार्ट गर्नुभन्दा अगाडि मैले ह्यान्ड ब्रेक झारेछु। ह्यान्ड ब्रेक झार्दाखेरि ब्रेक हान्यो, अनि त्यसपछि तपाईँको केही थाहा भएन। त्यो गर्दा गर्दै फकलिफ्ट अटोमेटिक पल्ट्यो। ह्यान्ड ब्रेक ताने भए रोकिन्थ्यो। अब त्यहाँ ट्रेनिङमा सिक्यो, त्यो कुरा चाहिँ मैले सिकिन्छु। तर एउटा कुरो कसरी बच्यो भने सेफ्टी बेल्ट लाउनुपर्छ भन्ने कुरो पनि सेफ्टी बेल्टको कारणले गर्दाखेरि चाहिँ म जोगियो।